युवाहरूको जोस हो, सरकार एकचोटि अब अलिकति यो जोस देखेरै पनि अथवा यो जमात देखेरै पनि सरकार अलिकति डराइ पनि सकेको जस्तो पनि लाग्छ।
भ्रष्टाचारी खबरदार, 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 भ्रष्टाचारी खबरदार, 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 भ्रष्टाचारी खबरदार, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, के बिचो, भ्रष्टाचार गर्न पाइँदैन, के बिचो, के बिचो, के बिचो, चाहिँदैन, के बिचो।
आज यसरी सडकमा किन आउनु पर्यो? कुलबैजी सडकमै आउनु पर्ने अवस्था कसरी कसले बनायो?
आवाज पनि सुकिरहेको छ एकछिन।
एक सेकेन्ड के यो सडकमा आउनु पर्ने अवस्था कसरी बनायो?
भ्रष्टाचारी मुर्दाबाद, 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 भ्रष्टाचारी खबरदार, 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 हाम्रो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा, हाम्रो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा, भ्रष्टाचारी खबरदार, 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 भ्रष्टाचारी खबरदार, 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 हाम्रो देश हामीलाई तानाशाह शासन चाहिँदैन।
भ्रष्टाचारी देश चोर।
यो मेरो सोसल मिडिया ब्यानहरू भन्दा पनि मेन कुरा चाहिँ जुन अहिले करप्सनको मारामारी छ, जुन यो करप्सनको कुराहरू निस्किरहेको छ, त्यसको अगेन्स्टमा छौँ हामीहरू सबैजना। म मात्र होइन, म लगायत सबै जनताहरू दुखी छौँ। देख्न सक्नुहुन्छ यति धेरै मास आएका छौँ हामीहरू। अब कसले लाग्छ त सरकारको घैँटोमा घाम?
सामाजिक सञ्जाल बन्द गरिसकेपछिको यो आक्रोश हो। सामाजिक सञ्जाल बन्द गरिसकेपछिको आक्रोश बढेको हो।
सामाजिक सञ्जाल विरुद्ध पनि हल्का त आक्रोश छ, तर त्योभन्दा पनि बेसी चाहिँ यो करप्सनको कुरामा छ मलाई।
तपाईँ जस्तो कलाकार चलचित्रमा पनि पुगिसकेका कलाकारहरूलाई समेत यो मार भएको छ। अब त युट्युब पनि चल्दैन, केही पनि चल्दैन होइन? यो किन यस्तो गर्यो होला यो सरकारले?
यसो सुन्नु, टिकटक ब्यान, टिकटकर हो म चाहिँ खासमा होइन, टिकटक ब्यान भएको बेला म यसरी निस्केको थिएन, तर यो करप्सनको कुरा भएर चाहिँ म अगाडि आएको हो, बाटोमा निस्केको हो होइन। त्यही हो।
ओके, हस्, यति बेला कुल वैद्य आफ्नो विचार राखिसक्नु भएको छ, हामीले सुन्न सक्छौँ। लफडा भइरहेको अवस्थामा पनि
शिखा दिदी माइती घरमा आउनु भएको छ। दिदी नमस्कार है,
नमस्कार भाइ।
के भन्न चाहनुहुन्छ?
हजुर,
के भन्न चाहनुहुन्छ?
युवा पुस्ता जिन्दाबाद भन्न चाहन्छु।
र सामाजिक सञ्जाल बन्द गरेको बारे के भन्नुहुन्छ?
यो त दमन गर्न खोजेको, यो एकदम घोर, यो चाहिँ भ्रष्टाचार लुकाउन गरिएको, यो चाहिँ
केपी ओलीले किन बन्द गरे खासमा सामाजिक सञ्जाल?
बाटो छोड।
दिदी के भन्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
अब उहाँले चाहिँ आफ्नो पद छोड्दा नै राम्रो हुन्छ होला कि। अब उहाँको उमेर पनि गइसक्यो होइन, यस्तो युवाहरूको होइन, उहाँ जस्तो युवाहरूको हातमा चाहिँ उहाँ पनि हुनु पर्यो चाहिँ, यस्तै हुनु पर्यो।
अब ल अर्जुनजी, तपाईँले हिजो फेसबुकमा लेख्नु भएको थियो अब म नेपालको झन्डा किनेर आन्दोलनमा आउँछु भनेर, ओढेर आउनुभयो, झन्डा कतिजनाले दिनुभयो?
मैले यस्तो छ, अहिले चाहिँ यहाँ चाहिँ निःशुल्क पनि सबैजनाले बाँडी पनि रहनु भएको रहेछ। मैले यो झन्डा चाहिँ आफै लिएर आएको हुँ र यस्तै आफै लिएर आउने युवाहरू पनि टन्नै हुनुहुन्छ होला। तर यहाँ झन्डा बाँड्नु दिनुभन्दा पनि उपस्थितिले चाहिँ बवाल मजा।
तपाईँ पनि जेन्जी भित्रै पर्नुहुन्छ होइन? यसरी यो आन्दोलन भइरहेको छ, अब घेरा तोड्छु भन्दै बाइक सहित युवाहरू गइरहेछन्, तपाईँलाई लाग्छ युवाहरूले घेरा तोड्छन् जस्तो?
यस्तो थियो खास, यो चिज चाहिँ सरकारले त्यहाँ रोकिदिन चाहिँ हुने थिएन है, त्यो घेरा चाहिँ त्यसरी लगाइदिन हुने थिएन। अब युवाहरूको जोस हो, सरकार एकचोटि अब अलिकति यो जोस देखेरै पनि अथवा यो जमात देखेरै पनि सरकार अलिकति डराइ पनि सकेको जस्तो पनि लाग्छ।
हजुर,
त्यसले गर्दा पनि त्यो घेरा टाइट भयो हुनुको कारण पनि त्यही हो। तर हामी अहिलेको जेनेरेसन बुझ्ने पनि छौँ, जान्ने पनि छौँ, त्यस्तो अराजकता पनि फैलाउनेवाला छैनौँ, त्यस्तो नचाहिने काम गर्नेवाला पनि छैनौँ। त्यही भएर अब यस्तो चाहिँ नगरिदिए हुन्थ्यो। खै केटाहरूले त अब त्यो घेरा तोड्नै सक्छन्।
जस्तो तपाईँलाई के लाग्छ, यो प्रधानमन्त्रीले हिजो जे जे भने नि होइन, त्यो कारणले अझै आन्दोलन चर्क्यो नि यहाँ।
यस्तो छ, अब यो सरकार एकजनालाई मात्रै दोष लाउने होइन, यो पुरानो जुन भ्रष्टाचारीहरू, जुन भ्रष्ट नेताहरू छन् उसले गर्दाखेरिमा चाहिँ यो युवाहरूको खुन उमाल्ने काम गरेको हो। हाम्रो जस्ट हाम्रो माग, हाम्रो चाहिँ यहाँ उपस्थिति के को लागि हो भने भ्रष्टाचार अन्त्य हुनुपर्छ होइन, बोल्न पाउने अधिकार सबैलाई छ, बोल्न दिनुपर्छ, सरकारले राजनीतिको खेल मात्रै गराउनु हुँदैन भन्ने खालको यो हाम्रो चाहिँ त्यसलाई समर्थन गरेर चाहिँ हाम्रो उपस्थिति हो। अरू त अब तपाईँले जमातबाट देखि नै सक्नु भएको छ।
जस्तो कलाकारहरू सबभन्दा पीडामा छन् अहिले होइन, तपाईँ जस्तो कलाकारहरू यो अप्ठ्यारोमा पर्नु भएको छ, के गर्नुहुन्छ त?
खोइ अब यो त अब सरकारले कुनै विकल्प दिएन, के गर्छ अब हामीले के गर्ने भन्ने सरकारकै हातमा छ। अब अहिले त एउटा कलाकार भन्दा पनि एउटा नागरिकको हिसाबले चाहिँ म यहाँ छु। अब let's see के के गर्दै जान्छ। अब सरकारले यत्तिकै हामी पनि यसै बस्दैनौँ, सरकार पनि यसै नबस्ला, यो चिजको समाधान हुन्छ होला।
अब जेन्जीले यसरी सडकमा आउँदाखेरि नै प्रधानमन्त्री भन्छ नि यो परिचालित, तपाईँहरू परिचालित हो?
कहाँबाट परिचालित हुन्छ र जे चिजमा नि राजनीतिकरण गर्न खोजेर हुन्छ त। यो त एउटा युवाहरू, अहिलेको जेन्जी, अहिलेको जेनेरेसनहरू चाहिँ यस्तो हो कि हामी कसैको कुरामा इन्फ्लुएन्स हुनेवाला छैनौँ, के सत्य के गलत के सही भन्ने कुरा छुट्याउन सक्नेछौँ। हामी हाम्रो स्वविवेकले, यहाँ कुनै नेता पनि छैन, कुनै राजनीतिक दलका कोही पनि छैनन्, स्वविवेकले हामी उपस्थित भएको हो। यो राजनीतिकरण गर्ने कुरा गर्दैनौँ।
तपाईँलाई सामाजिक सञ्जाल बन्द हुँदै गर्दा कतिको असर परेको छ?
मलाई त अब म एउटा यो कलाकारिता क्षेत्रमा भएको भएर मलाई असर त 100% नै परेको छ, तर मलाई मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूलाई यो असर परेको छ। परदेशीका दाजुभाइ दिदीबहिनीहरू घर आमासँग बोल्न पाउनु भएको छैन, बुवासँग परिवारसँग बोल्न पाउनु भएको छैन। अब मनोरञ्जनका रूपमा मात्रै होइन कि शिक्षाको रूपमा, ज्ञानको रूपमा युट्युब प्रयोग भइरहेको हुन्थ्यो। अनि यो युट्युब बन्द हुँदाखेरिमा पढ्ने विद्यार्थीहरूलाई पनि अप्ठ्यारो परिरहेको छ। म मात्रै होइन, यहाँ उपस्थित सबैजनालाई चाहिँ यो चिजले चाहिँ प्रब्लम परेको छ। कमल सर,
तपाईँ अब यत्रो राम्रो बिजनेस भइरहेको थियो युट्युबबाट, फेसबुकबाट, यो बिजनेसलाई जेरो बनाइदिइरहेको छ नि प्रधानमन्त्रीज्यूले, यो के कारणले यस्तो गरे होला जस्तो लाग्छ? यो युवादेखि डराएको हो, आजको आन्दोलन हुन्छ भने थाहा पाएरै पूर्व अनुमानले डराएको हो?
यो खास अबको युवाहरू सचेत भए यिनीहरू बोल्दै जाँदाखेरिमा हाम्रो चाहिँ राजनीतिक खेलहरू बिग्रिन्छ होला भन्ने डरले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
अब उहाँ त हाम्रो अभिभावक हो। अब हामीले यो आन्दोलनभन्दा पनि एउटा प्रदर्शन मात्रै हो। हजुरहरूले अबको हामी युवाहरूको भविष्य सुनिश्चित गरिदिनुपर्छ। यो जमात देखिसकेपछि हेर्नुहोस् त, हजुरले चलाएको सरकारबाट कति चाहिँ युवाहरू, अहिलेको जेनेरेसनहरू कति चाहिँ पीडित रहेछन्, हजुरको कुराहरूमा कति दुःखी रहेछन्, यो चिजको चाहिँ मूल्याङ्कन गरिदिनु होला र सरकारलाई राम्रोसँग अगाडि बढाइदिनु होला, भविष्य सुनिश्चित गरिदिनु होला युवाको, र यो बोल्न पाउने अधिकारहरू, केही गरी खान पाउने अधिकारहरू चाहिँ नखोसिदिनु होला भन्न चाहन्छु। Thank you sir.
टिलो पनि छरौँ न कसैले यार, कसैले टिलो पनि छरौँ न।
छैन छैन, अब
सिक्का छैन खोइ पर्छ।
त्यसलाई त्यस्तो धार्मिक गर्नै पर्दैन के, त्यसलाई पर्दैन, पर्दैन।
होइन नर्कको लागि त चाहियो नि त।
स्वर्ग जाँदै जाँदैन, के का लागि गर्ने त्यो? स्वर्गै जाँदैन, नर्क नि जाँदैन त्यो, कहाँ अड्किने हो बिचमा गएर, कहाँ जाने? यत्रो युवालाई बिचली बनाएको मान्छेको स्वर्गमा हुन्छ, नर्कमा नि हुँदैन, अड्केर बस्छ। आहा आहा आहा,
यो तपाईँहरू यो लेभलको फ्रस्ट्रेसनमा पुगिसक्नु भयो।
युवा बेचेर बसेको छ, फ्रस्ट्रेसनमा नपुगी केमा पुग्ने त दाइ? होइन, म महिनाको 8,000 रुपियाँ तलब खान्छु होइन, 8,000ले नेपो किड्सले एक दिन पुऱ्याएर देखाउनु त ल, एक दिन, म एक महिनाको कुरा गर्दिनँ, म एक महिना पुऱ्याउँछु, तिनीहरूले एक दिन पुऱ्याएर देखाओस् त। उनीहरूलाई गुच्चीको जुत्ता, गुच्चीको ब्याग होइन, कर्णालीको मान्छेले के होइन, कर्णालीको जनताले नुन पाएको छ, कर्णालीको बच्चाहरूले किताब पाएको छ, उनीहरू चाहिँ विदेशमा गएर पढ्ने। नेपो किड्स आफ्नो बाउले कमाएको सम्पत्ति फ्लेक्स गर्ने हो क्या दाइ? मेरो बाउले यदि कमाएर रमाउँछ भने, कमाएर म हुन्छु भने म रमाउने हो। मेरो बाउले भ्रष्टाचारले कमाएको छ भने मैले फ्लेक्स गर्ने होइन क्या दाइ? गुच्चीको जुत्ता फ्लेक्स गर्नु पर्दैन, म बरु थोत्रो जुत्ता लगाउँछु, तर म मेरो भ्रष्टाचार गरेको खाँदिनँ है। हामी नेपो किड्स होइन।
हाम्रो यो देशको माया छ, त्यही भएर फ्रस्ट्रेसन, त्यसको फ्रस्ट्रेसन हो दाइ।
भनेको यो नेपो किड्सहरूलाई तपाईँले जसरी भनिराख्नु भएको छ नि, तिनलाई पनि त थाहा होला नि मेरो बाउले कसरी कमाएको छ, कसरी भ्रष्टाचार गरेछ।
लाज पचाएर बस्या हुन् भने थाहा त छ नि, भ्रष्टाचारले कमा अब थाहा छैन कतिको ऊ नामै आउँछ, नामै खुलेर भन्दाखेरि त उनीहरूलाई लाज छैन भने के भन्ने दाइ हामीले?
भनिदिनुहोस् एक दुईजना भ्रष्टाचारीको नाम तपाईँले।
ए भन्ने सोसियल मिडियाभरि आइरहेछ त कतिजनाको भनौँ, काण्डै निकाल्ने हो भने पनि काण्डै काण्डको देश छ होइन, न जागिरभन्दा बढी काण्ड छ यहाँ त, ओ अपर्च्युनिटीभन्दा काण्ड बढी छ। अब नामै लिन पर्दा केपी ओली छ, अब शेरबहादुर देउवा छ, तिनटै दलको राजनीतिक नेताहरू कति छन् कति छन् नि दाइ, छैनन् र तपाईँहरूलाई पनि थाहा छ होइन।
भनेको भाइलाई चाहिँ अब यो देशमा केही हुँदैन र यो नेताहरूले यो देश सके भन्ने नै हो।
केही हुँदैन होइन दाइ, जबसम्म युवाको हातमा देश आउँदैन, जबसम्म देशलाई बङ्गलादेश र इन्डोनेसिया बनाइदिएन, यहाँ विकास होला जस्तो लागेको छैन दाइ, लागेको छैन।
अब यो सडकमा उत्रेर मात्र हुन्छ कि यसको लागि केही छ सोच्नु भएको छ तपाईँहरू जस्तो युवाले?
त्यो हामी नसोचिकन त आएकै होइन होला नि होइन। युवाको पनि नेतृत्व गर्ने धेरै राम्रा छन् त, छैनन् हाम्रा होइन। यही बुढापाखाको पछि लाएर हिँड्न पनि छैन नि त हामीलाई। युवा त कति छन्, बालेनकै उदाहरण लिउँ न हामी, अरू किन जानु, बालेनतिर जाउँ न हामी। हाम्रो बालेन हुनुहुन्छ उदाहरण, भोलिको दिनमा प्रधानमन्त्री बन्न योग्य मान्छे हुनुहुन्छ होइन। र अर्को चाहिँ एउटा के भन्न चाहन्छु भने विवेक थपलिया चिन्नुहुन्छ होला, विवेक थपलियाज्यू तपाईँ घर बसेर खुब उफ्रिनु भएको छ, एकचोटि यहाँ आउनुहोस्, त्यसपछि जेन्जीले के गरेर रहेछ आज देख्नुहुन्छ तपाईँले। त्यहाँ लुकेर बसेको छ त्यो होइन, त्यो लुकेर बसेको छ, त्यो खुब बोल्छ होइन। होइन तिमीहरूको बाउले कमाउन सकेन, त्यसका बाउले कमाएको हो, त्यसका बाउले हामीले दिएको कर लुटेर खाएको छ त्यसको बाउ केपी ओलीले। अझ के भन्छ, तेरा बाउले कमाउन सकेन नि रिसाएको, तेरा बाउले कमाएको हो र भ्रष्टाचार।